गए राति 9:05 लास्कोट स्थित रोसी खोलामा आएको बाढीमा फसेकाहरूको सकुशल उद्धार कार्य भइरहेको छ। दर्शकबिन, तपाईले हेर्न सक्नुहुन्छ यो बस फस्दै गर्दा यो माथि रहेका यात्रुहरूको अवस्था।
मान्छे तल एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, सातजना, आठजना जतिजना अझै। नातिकन जाऊ है, नातिकन।
गाडी यसरी बसेको।
ए बस्नु नै हाम्रो लक्की हो के? लक्की हो, भगवान्ले बचाएको।
पछाडिबाट धक्का लाग्यो पानीले, एकचोटि टायर फस्यो, त्यसले गर्दा नि त जान पाएन।
दर्शकबिन, तपाईले उद्धार कार्य पनि हेरिसक्नु भएको छ। समयमै नेपाल प्रहरी र सशस्त्र बल प्रहरी सबै पुगेर समयमा उद्धार गरेको अवस्था तपाईले देख्नुभयो र सबैको ज्यान सकुशल प्रहरीले बचाएको छ। सम्मान छ नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई। गोलबजार नगरपालिका वडा नम्बर 4 मा एक युवतीले एक युवकलाई छुरा प्रहार गरी घाइते बनाएकी छिन्। जनकपुर धाम सिराको गोलबजारमा युवतीको छुरा प्रहारबाट युवक घाइते भएका छन्। गोलबजार नगरपालिका वडा नम्बर 4 मा डेरा गरी बस्ने वडा नम्बर 13 का 24 वर्षीय अशोक कुमार महतो घाइते भएका हुन्। दर्शकबिन, नेपालका लागि खुसीको खबर, दैलेखको जलजलेमा 1 अर्ब 12 करोड ब्यारेज पेट्रोलियम पदार्थ भएको पुष्टि भएको छ। धनकुटाको घरको बरान्डाबाट लडेर एक महिलाको मृत्यु भएको हो। मृत्यु हुनेमा धनकुटा नगरपालिका वडा नम्बर 10 उत्तर पानीका अन्दाजी 50 वर्षीय पर्मिला राई घिसिङ रहेकी छिन्। गोलबजार नगरपालिका वडा नम्बर 4 मा एक युवतीले एक युवकलाई छुरा प्रहार गरी घाइते बनाएकी छिन्। जनकपुर धाम सिराको गोलबजारमा युवतीको छुरा प्रहारबाट युवक घाइते भएका छन्। गोलबजार नगरपालिका वडा नम्बर 4 मा डेरा गरी बस्ने वडा नम्बर 13 का 24 वर्षीय अशोक कुमार महतो घाइते भएका हुन्। गोलबजार नगरपालिका वडा नम्बर 2 बस्ने 17 वर्षीय युवतीले वाद विवादको क्रममा तरकारी काट्ने छुरा घाँटीमा प्रहार गरेको सिराहाका प्रहरी प्रवक्ता डीएसपी वीरेन्द्र कुमार पासवानले जानकारी दिएका छन्। घाँटीमा छुरा प्रहारपछि घाइते युवक उपचार स्थानीय भूमिजा अस्पतालमा भइरहेको छ। प्रहरीले युवतीलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जनाएको छ। यो विवाद के कारणले भएको यस विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। दर्शकबिन, नेपालका लागि खुसीको खबर, दैलेखको जलजलेमा 1 अर्ब 12 करोड ब्यारेज पेट्रोलियम पदार्थ भएको पुष्टि भएको छ। यसको बजार मूल्य झण्डै 85 अर्ब अमेरिकी डलर बराबर हुन आउन सक्ने सम्भावना देखिएको छ। धनकुटाको उत्तरपानीमा घरको बरान्डाबाट लडेर घटनास्थलमा एक महिलाको मृत्यु भएको छ। धनकुटाको घरको बरान्डाबाट लडेर एक महिलाको मृत्यु भएको हो। मृत्यु हुनेमा धनकुटा नगरपालिका वडा नम्बर 10 उत्तरपानीका अन्दाजी 50 वर्षीय पर्मिला राई घिसिङ रहेकी छिन्। आज बिहान करिब 6 बजे आफ्नै घरको दोस्रो तलाको बरान्डाबाट लडेर घटनास्थलमै उहाँको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रवक्ता प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालले जानकारी दिएका हुन्। घटनास्थलमा तत्काल प्रहरी टोली खटी गई कानुनी प्रक्रिया तथा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गए राति 9:05 लास्कोट स्थित रोसी खोलामा आएको बाढीमा फसेकाहरूको सकुशल उद्धार कार्य भइरहेको छ। दर्शकबिन, तपाईले हेर्न सक्नुहुन्छ यो बस फस्दै गर्दा यो माथि रहेका यात्रुहरूको अवस्था। बसभित्रबाट छतमा गइसकेका छन् भने वर्षाका कारण खोला निकै गहिरो स्थानमा उर्लिरहेको अवस्थामा देखिएको छ। तपाईले हेर्न सक्नुहुन्छ भने प्रहरी समयमै पुगेर स्काइभेटरबाट उद्धार गर्ने प्रयासमा लागिरहेको छ। दर्शकबिन, तपाईले हेर्न सक्नुहुन्छ यो दृश्य।
मान्छे तल एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, सातजना, आठजना जतिजना अझै। नातिकन जाऊ है, नातिकन।
सब रोथ्यो नि, यस्तो नमजा लाग्यो नि सर। सब रोथ्यो नि।
मैले भने नि यो एक मिस्टेक हो ग्याप यो गाडी यसरी बसेको
ठिक छ, यतिको गऱ्यो भने
ए बस्नु नै हाम्रो लक्की हो के? लक्की हो भगवान्ले बचाएको।
पछाडिबाट धकालो के पानीले एक त टायर फस्यो, त्यसले गर्दा नि त जान पाएन। एक्सकाभेटर त यहाँ जान्छ, मजाले जान्छ, यहाँ जान्छ, जान्छ रे यहाँ जान्छ एक सय।
यत्रो ठुलो जाने यहाँसम्म ऊ त्यहाँसम्म जान्छ।
त्यो तिनी आँखा त अनि
अर्को उताबाट पल्टी गरेर आएको सरहरू धेरै उद्धार भइसक्यो सर। अब
बिचरा हेर्नु त, उता हेर्नु न, उता
उहाँ मान्छेहरू पनि
उता हेर्नु न, रोहन बिचरा।
ए त्यो बहिनी बल्ल गए, त्यो ढोकामा
त्यो आन्टी, त्यही आन्टीले बचाएको दुई तिनजना खस्थ्यो होला त्यहाँ।
त्यो बहिनीलाई धन्यवाद गर्नुपर्छ यार।
तर हो लास्टै त्यत्रो बेरसम्म थामेको त अनि
मोटो मसँग हाम फाल्न लाग्थ्यो नि तिनी।
त्यत्रो बेरसम्म थामेर बस्नुभएको,
लगाइदिने यहाँबाट नकरा भए तिनी हाम फालिसक्थ्यो।
त्यत्रो बेरसम्म थामेर बसेको,
यो भाइको पछि पछि हाम फाल्न आएको थियो तिनी।
त्यत्रो बेरसम्म थामेर बसेको।
अब कहाँ लेडिजले यत्रो सक्छ त? होइन, अब पौडी खेल्न आउने मान्छेले त सक्छ नै होइन।
तर पानी चाहिँ घट्यो है, अलिक सिसाबाट पनि गएन पानी, पानी घट्यो,
पानी कम भयो।
सिसाबाट पनि गएन क्या हो, सिसाबाट गएको थियो अलिक।
अर्को जेसिबीमा हाल्यो त्यहाँ।
ल अहिले जेसिबीले फेरि एक्सकाभेटरले बसको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यसरी उद्धार गर्दैछ बकेटमा लगाएर। वहाँनिर मामा अलिक पर जुम गरेर देखाइदिनु न। ओ गयो केटाहरू। ल अब त्यहाँबाट उता जाने भयो फेरि, तर बुद्धि लगाइदिएछ यिनीहरूले।
त्यसमा अब त्यसमा चढ्यो, अब त्यसमा लिएर गयो।
मामा
फेरि उहाँबाट हेर्नु, उहाँबाट लग्यो।
उहाँबाट उताबाट फेरि लग्यो फेरि। तर छिटो गर्नुपर्छ यार, पानी बढिरहेछ।
केहीले बुद्धि लाइन नलाइन जेसिबीवालाले
त्यहाँबाट चाहिँ उताबाट लग्यो फेरि।
यो घटना भनेको नेपालको एकदम दर्दनाक घटना हो। त्यो अस्ति काठमाडौँमा आएको थियो नि त्यो के अरे त्योभन्दा पनि ठुलो ठुलो भएको। रातिको 12-1 बजेको छ, पानी खबाइल छ, माथिबाट पानी आइरहेछ।
पूर्व पश्चिम राजमार्ग यो चाहिँ दुम्केबासको विनय खोलाको डाइभर्सनबाट चाहिँ बस बगाएको अवस्थामा हामीले पनि धेरै सहयोग गर्यौँ, केही गर्न सकेनौँ।
दर्शकबिन, तपाईले सुरु चरणको दृश्य हेरिसक्नु भएको छ भने अब उद्धार कार्य चलिरहेको अवस्था पनि तपाईलाई देखाउन चाहन्छौँ। दर्शकबिन, तपाईले उद्धार कार्य पनि हेरिसक्नु भएको छ। समयमै नेपाल प्रहरी र सशस्त्र बल प्रहरी सबै पुगेर समयमा उद्धार गरेको अवस्था तपाईले देख्नुभयो र सबैको ज्यान सकुशल प्रहरीले बचाएको छ। सम्मान छ नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई। अब हेर्न सक्नुहुन्छ तपाईले यो दृश्य सम्पूर्ण उद्धारको कार्य हेरिसक्नु भएको छ भने यो चाहिँ बसको अवस्था, यो दोस्रो दिनको अवस्था हो। उद्धार कार्य नभएको भए सायद सबैको ज्यान जान सक्ने थियो। समयमा उद्धार भएका कारण सबैको ज्यान बचेको छ भने मानवीय क्षति त हुन पाएन, तर भौतिक क्षति पनि भयो। बस यो अवस्थामा देखिएको छ। मिति 2082 3/6 गते पूर्व पश्चिम राजमार्ग अन्तर्गत दुम्कीबासको विनय खोलामा गएरातीमा परेको पानीले खोलामा बाढी आएपछि निर्माण गरेको अस्थायी डाइभर्सन पुनः बगाएको कारण सवारी आगमन दुईतर्फी बन्द भएको छ। उक्त स्थानमा गएराती एक यात्रुवाहक बस बगाएको थियो भने त्यसभित्र सवार सबै यात्रुहरूलाई यस डिभिजनबाट खटी आउनुभएका सिन्सियर अपरेटर महेश थारूले स्काइभेटर मार्फत सकुशल उद्धार गर्नुभएको थियो। सकभर वैकल्पिक मार्ग रोज्नका लागि पनि आग्रह गरिरहेको छ स्थानीय प्रशासनले।